ल, नेपालको संबिधानका बिशेषताहरु है। आज डेट कति हो? 2079 1103 हो। ल, यो टपिक यहाँ सुन, यो टपिक यति इम्पोर्टेन्ट छ, यो क्वेसन आयो भने यसको एन्सर यो पोइन्टहरू लेख्नै पर्छ, बुझेको बुझेनौ? यो पोइन्टहरू चाहिँ यसको एन्सरमा लेख्नु पर्छ तिमीहरूले, सो that सुन्न के लेख्छु, टेन्सन छैन कि क्या हो इक्जामको? अचम्म छ। इक्जाम आउँदैछ 21 गते छुट्टी, 21 3 गते आज होइन, बिचमा कति दिन छुट्टी? 5 दिन छ कि छैन? 8 गते मानव एकछिनको लागि 3मा 5 जोडो 8, 8 पछि 21 कति दिन बाँकी रह्यो? 8 2 10, 10 10 2 12 1 13, 13 दिन बाँकी रह्यो। जम्मा कति दिन पढ्ने रहेछौ? कति दिन? 12-13 दिन पढ्छौ। अनि त्यसमा पनि खिच्चा गरेर बस, अनि पढाइ हुन्छ, नाटक गरेको छ भइहाल्छ। यहाँ आयो नेपालको संबिधानका बिशेषताहरु लेखिहाल, म यहाँबाट सकिन्छु नि त अहिले, यहीँ म अहिले बिलाउँछु, पढाउँदैछु, ध्यान दिएर यहाँ। नेपालको संबिधानका बिशेषताहरु, मलाई नि यो जब एउटा केही यो बनाएको हुन्छ क्या भिजन, कि अब राम्रो तरिकाले बुझाइदिन्छु, अब त्यति बेला एउटा लेख्दैछ, एउटा तल हेर्दैछ, एउटा माथि हेर्दैछ, अनि मलाई रिस उठ्छ, कन्ट्रोल हुँदैन, झापड खान्छु भने। ध्यान दिएर यहाँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यो सबै जुन मैले यहाँ लेखेको छु, सार्वभौम सत्ता जनतामा निहित, मानव अधिकारको पूर्ण प्रत्याभूति, स्वतन्त्र न्यायपालिका र कानुनी राज्य, बहुदलीय प्रतिस्पर्धा, समावेशी संविधान, धर्मनिरपेक्षता, प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणाली, यो हो के? यो विशेषता भनेको चाहिँ, विशेषता भनेको के हो? विशेषता भनेको के हो? यो के हो? के हो यो? यसले के के गर्छ? फोन गर्छ। यो कस्तो छ? यो कुन रङको छ? कालो छ। यसले फोन गर्छ, इन्टरनेट चलाउन मिल्छ, यहाँबाट कहाँ जाने डिस्टेन्स पत्ता लगाउन मिल्छ, यसले क्यामेरा के भन्छ लिएर फोटो खिच्न मिल्छ, भिडियो बनाउन मिल्छ। यसको यो मैले अहिले जति कुराहरू भने यो यसको के हो? क्वालिटी हो कि होइन? क्वालिटी यसको गुण हो कि होइन? यो हेर्दैछौ कि छैनौ? यो को हो? सर। को सर? कस्तो छ? कालो छ होइन? अझै हेर, कस्तो, अझै एउटा दुईटा भन्न त पर्छ। कस्तो छ? रिसा छ, छ कि छैन? गुण हो क्या मान्छेको। गुण दुई किसिमको हुन्छ, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ प्रत्येक कुराको, होइन? कुनै पनि कुरा संसारमा पर्फेक्ट हुँदैन, तर संविधान भनिराख्दा देशको सबैभन्दा मूल कानुन हो, बुझ्यो बुझेनौ? संविधानको हामीले दोषहरू निकाल्नु भन्दा पनि संविधानको वास्तवमा यसको पोजिटिभ कुराहरू चाहिँ के के छन् त? हाम्रो नेपालको संविधान किन राम्रो छ? Why our constitution is very good constitution, why it is accepted by everybody, सबै देशमा बस्ने सबै मान्छेहरूले यसलाई किन एक्सेप्ट गरे? यो संविधानमा त्यस्तो किसिमको विशेषता चाहिँ के छ, के गुण छ, त्यो यो लेखेको हो। अब बुझ्छौ। अब हेर त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यो एउटा यस्तो संविधान हो जसले चाहिँ नेपालमा अहिले लागू भएको सिस्टम जुन छ सङ्घीय व्यवस्था, मैले पढाएको थिएँ पहिला। सङ्घीय व्यवस्था भनेको टपमा एउटा शासक, त्यसपछि प्रान्त प्रान्तमा विभाजन गरिएको शासन पद्धति। अहिले कस्तो छ नेपालमा? सङ्घ छ माथि, त्यसपछि प्रदेश छ, त्यसपछि स्थानीय तह छ, छ कि छैन? सङ्घीय गणतन्त्रात्मक, त्यो सङ्घीय व्यवस्थामा बस्ने जुन मान्छेहरू छन्, प्रधानमन्त्री, प्रदेशमा बस्ने मुख्यमन्त्री, गाउँपालिकामा बस्ने गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष, महानगरपालिका अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य, यी सबै मान्छेहरूलाई कसले छानेको हो? हामीले छानेको हो। कसले छानेको हो? जनताले छानेको यो हो कि होइन मान्छेहरू? त्यसैले हाम्रो यो संविधानले एउटा यस्तो व्यवस्था ल्याएको छ जुन व्यवस्थामा चाहिँ सङ्घीय व्यवस्था छ, लोकतान्त्रिक पद्धति छ, जसमा लोकतान्त्रिक पद्धति भनेको मान्छेले नै चलाउने, राजाको छोरा राजा हुने होइन, जो क्यापेबल छ त्यो राजा हुने। बुझेको बुझेनौ? राजाकै बेटा राजा बन्छ भन्ने चाहिँ हुँदैन। जो सक्षम छ, जसमा केही क्वालिटी छ, त्यो मान्छे गएर माथि शासन गर्न पाउँछ।
त्यो मान्छेले गएर प्रतिस्पर्धा गर्न पाउँछ भन्ने व्यवस्था यो संविधानले ल्याएको छ। अर्को हेर, सार्वभौम सत्ता जनतामा निहित। सत्ता, यो शब्द सुनेको छौ कि छैनौ? सत्ता भनेको शासन गर्ने, एउटा शासन गर्ने ठाउँ। त्यो शासन गर्ने जुन ठाउँ छ नि, जस्तै राजाको सत्ता, मन्त्रीको सत्ता, यो भनेको चाहिँ राजाको पावर, मन्त्रीको पावर भन्न खोजेको है। म इजी भाषामा बुझाउन खोज्दैछु तिमीहरूलाई। यस्तो किसिमको अब जुन शासन पद्धति छ नि नेपालमा, शासकहरू छन् नि, प्रधानमन्त्री, मुख्यमन्त्री, गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष, वडा अध्यक्ष, जो पनि छ, शासकको रूपमा जो पनि बसेको छ, त्यो कोसँग कसले छानेर पठाउने हो त्यसलाई? जनताले। भोलि गाउँपालिकाको चुनाव भइरहेको बेलामा झापा गाउँपालिकाका मान्छेले हामीले सबैले मिलेर यो मान्छेलाई जिताउनु पर्छ भनेर अठोट गर्यो भने त्यही मान्छे जित्छ कि जित्दैन? त्यसैले अब जुन सार्वभौम सत्ता छ अनि उसले जिताएर जस्तै मानौ 50 जनाले सपोर्ट गरेर एउटा मान्छेलाई पठायो भने त्यो मान्छेले त्यो 50 जनाले भनेको कुरा मान्नुपर्छ कि पर्दैन? मान्छेको आवश्यकता अनुसार चल्नुपर्छ कि पर्दैन? त्यसैले सार्वभौम सत्ता जनतामा निहित भएकोले यो एउटा राम्रो संविधान हो। बुझ्यो कि बुझेनौ? अर्को हेर, मानव अधिकारको पूर्ण प्रत्याभूति। हाम्रो जुन संविधान छ यो संविधानले चाहिँ मानव अधिकारको भनेको यहाँ बस्ने प्रत्येक मान्छे, मानव अधिकारहरू अस्ति मैले पढाएको थिएँ कि थिइनँ? मानव अधिकार पढाएको थिएँ नि, ह्युमन राइट्स पढाएको थिएँ। मानव अधिकार खान पाउनुपर्छ, बस्न पाउनुपर्छ, रोजगार पाउनुपर्छ, लाउन पाउनुपर्छ, पढाएको थिएँ कि थिइनँ? त्यो सबै कुराहरू यो संविधान लागू भइसकेपछि प्रत्येक जनताले पाउँछ। सङ्घीय व्यवस्था लागू भइसकेपछि, यो संविधान लागू भइसकेपछि प्रत्येक मान्छेले खान पाउनुपर्छ, प्रत्येक मान्छेले, सबै मान्छेको जति पनि अधिकार हुन्छन् नि, आधारभूत अधिकारहरू, त्यो सबै कुराहरू पाउनै पर्छ। त्यसको व्यवस्था जसले शासन गर्छ त्यसले मिलाउनै पर्छ भन्ने एउटा नियम बनाएर तोकिदिएको संविधान हाम्रो नेपालको संविधान। त्यसैले यो एकदम राम्रो क्वालिटी भएको संविधान। स्वतन्त्र न्यायपालिका र कानुनी राज्य। स्वतन्त्र न्यायपालिका, जुन अदालत छ त्यो अदालतलाई प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन, त्यो अदालतलाई गृहमन्त्रीले पनि केही गर्न सक्दैन, त्यो अदालतलाई कुनै गाउँपालिका अध्यक्षले पनि केही गर्न सक्दैन, न्यायाधीशलाई चलाउन मिल्दैन, त्यो स्वतन्त्र छ। त्यहाँ अदालतमा एउटा प्रधानमन्त्री गयो भने पनि जेनरल मान्छे भएर जानुपर्छ, एउटा पुलिस गयो भने पनि जेनरल मान्छे भएर जानुपर्छ, एउटा जेनरल मान्छे गयो भने त त्यसै पनि जेनरल मान्छे हो, जेनरलै भएर जान्छ, सामान्य मान्छे भएर जानुपर्छ। त्यहाँ अदालतमा कोही पनि ठुलो हुँदैन, अदालतले जसलाई पनि निष्पक्ष रूपमा सजाय सुनाउन पाउँछ, बढी गराउन पाउँछ। बुझेको बुझेनौ? यहाँको न्यायपालिका पहिला के थियो? राजाको शासन थियो, त राजालाई अदालतमा लगिँदैन थियो, राजालाई कुनै पनि सजाय हुँदैन थियो। अहिले त्यो सिस्टम हट्यो। प्रधानमन्त्रीले गल्ती गर्यो भने, प्रधानमन्त्रीमाथि आरोप लाग्यो भने उसलाई पनि के हुन्छ? सजाय हुन्छ। राजा छ त अहिले? छैन हो। त्यसैले जो सबैभन्दा माथि छ, राष्ट्रपति, प्रधानमन्त्री, जोसुकैले गल्ती गरे पनि अदालतले त्यसलाई मजाले सजाय दिन पाउँछ। बहुदलीय प्रतिस्पर्धा, के हाम्रो देशमा एउटा मात्रै पार्टी छ? काङ्ग्रेस मात्रै छ त? काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, अझै के भन्छ दुनियाँभरि पार्टीहरू छन्, छन् कि छैनन्? त्यो सबै पार्टीका क्यान्डिडेटहरू चुनावमा उठ्छन्, उठ्छन् कि उठ्दैनन्? तिनीहरूले एक आपसमा हेल्दी कम्पिटिसन गर्छन् अनि जसले जित्छ त्यही गएर शासक भएर बस्छ, हो कि होइन? त्यसले नै राज्यलाई चलाउँछ। त्यो सिस्टम डेभलप गरिदिने काम चाहिँ कसले गरेको छ त? नेपालको संविधानले गरिदिएको छ। त्यसैले नेपालको संविधान राम्रो संविधान। समावेशी संविधान, नेपालको संविधानले प्रत्येक जात जाति, प्रत्येक धर्म संस्कृति, प्रत्येक तह तबका, प्रत्येक वर्गका मान्छेलाई एक ठाउँमा भेला पारेर तिनीहरूले सबै कुरामा भाग लिन पाउनुपर्छ। एउटा दलित पनि सरकारमा हुनुपर्छ, एउटा महिला पनि सरकारमा हुनुपर्छ, प्रत्येक कुरामा, गभर्मेन्टमा मात्रै होइन, जबमा पनि त्यस्तै छ, आरक्षण छुट्याइदिएको छ, यो जातको मान्छे पनि चाहियो, यो जातको मान्छे पनि चाहियो, ताकि प्रत्येक जात जातिबाट मान्छेहरू आयो भने त्यो प्रत्येक समुदायको विकास हुँदै जाओस् भन्ने उद्देश्यले नेपालको संविधानले सम्पूर्ण मान्छेहरूलाई, सम्पूर्ण किसिमका मान्छेहरूलाई चाहिँ एक ठाउँमा भेला पारेर सबै कुरामा पार्टिसिपेट गराउने काम गर्छ। त्यसैले यो समावेशी संविधान भएको कारणले यो नेपालको संविधान राम्रो संविधान, विशेष संविधान। धर्मनिरपेक्षता, अब यहाँ एउटा मात्रै ल इस्लाम राज्य घोषित गरिदियो हुन्छ, हिन्दू राज्य घोषित गरिदियो हुन्छ? एउटा तबकाको, एउटा तहको, एउटा कुनै धर्मको मान्छे त्यसमा आफूलाई ह्युमिलिएट फिल गर्छ। नेपालको संविधानले के गरेको छ भने यो कुनै पनि धर्मको राज्य होइन, यो कुनै पनि एउटा धर्म मान्ने मान्छेको राज्य होइन, यो धर्मनिरपेक्ष छ। यहाँ कुनै पनि धर्मको के भन्छ हैकमवाद, बहुदलवाद के भन्छ त्यसलाई, एकदम दबङ्गै चल्दैन।
बुझेको बुझेनौ? सबै धर्म, कुनै धर्मको चल्दैन, तर सबै धर्मको चल्छ। सबै धर्मले आफ्नो संस्कृति मनाउन पाउँछ। त्यहाँ केही क्राइटेरियाहरू छन्। कुनै पनि धर्मले आफ्नो संस्कृति मनाउने चक्करमा, मनाउने बेलामा, मनाउने मनासायले अर्को संस्कृतिको, अर्को धर्म मान्ने मान्छेको भावनामा, त्यो समूहमा, जस्तै मानव एउटा हिन्दू धर्म मान्छे मान्नेको समूह छ, अब मुस्लिम धर्म मान्ने मान्छेको समूह छ। हिन्दू धर्मवालाले त गाई काटेको मन पराउँदैन, अनि त्यहाँ अब मुस्लिमले गएर त्यहीँ गाई काट्दियो भने के हुन्छ? कन्फ्लिक्ट हुन्छ, हुन्छ कि हुँदैन? द्वन्द्व हुन्छ कि हुँदैन? झगडा भइहाल्छ। त्यो समाजमा नराम्रो किसिमको वातावरण उत्पन्न हुन्छ। त्यसलाई रोकथाम गर्नको लागि संविधानले अन्य व्यवस्था पनि गरेको छ। तर वास्तवमा चाहिँ हाम्रो जुन नेपालको संविधान छ त्यो धर्मनिरपेक्ष संविधान हो, जसमा प्रत्येक धर्मको मान्छेले समान अधिकार पाएको छ आफ्नो धर्मको हरेक संस्कृति र परम्परालाई सेलिब्रेट गर्ने। बुझेको बुझेनौ? अर्को छ प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणाली। एउटा निर्वाचन कस्तो छ जुन अहिले स्थानीय तहमा हुन्छ, हो कि होइन? गाउँपालिका अध्यक्ष छानिन्छन्, मुख्यमन्त्री छानिन्छन्, हो कि होइन? त्यस्तो सांसदहरू छानिन्छन् कि छानिँदैनन्? त्यो सबै मान्छेले भोट मागेर हिँड्छन्, तिनीहरूलाई जनताले भोट हालिदिन्छन्। अनि त्यो सबै छानिसकेको मान्छेहरूले फेरि भोट हाल्छन्। कसको लागि? प्रधानमन्त्रीको लागि, राष्ट्रपतिको लागि, बुझेको बुझेनौ? मुख्यमन्त्रीको लागि। अनि तिनीहरूले भोट हालिसकेपछि फेरि सङ्घमा सरकार बन्छ। त्यस्तो किसिमको संविधान हो जसले चाहिँ एउटा खतरनाक राम्रो किसिमको एउटा के भन्छ व्यवस्थित किसिमको व्यवस्थाको विकास गरेको छ। त्यसैले नेपालको संविधानलाई उत्कृष्ट संविधान पनि भनिन्छ है। गर्न।